भारतको आसामस्थित बक्सा जिल्लाको निकासीमा दुर्गा प्रसाईं पुगेको 4 दिन भइसकेको थियो। भारतको विभिन्न सहर घुमेर उनी त्यहाँ पुगेका हुन्। चैत 28मा उनलाई पक्राउ गर्न नेपालबाट खटिएका प्रहरीले नै प्रसाईं बसेको घर लोकेट गरे। सो घर भाजपा निकट अभिचन्द्र पाठकको थियो। पाठक राष्ट्रिय स्वयंसेवक संघ आरएसएसमा आबद्ध छन्। नेपाल स्थित भारतीय राजदूतावास मार्फत आग्रह गरेपछि भारतीय प्रहरीले नेपाल प्रहरीलाई भने, तपाईहरू त्यहाँ नबस्नुहोस्, हामी पक्राउ गरेर नाकासम्म ल्याइदिन्छौँ। चैत 28मा साँझ भारतीय प्रहरीले अभिचन्द्र पाठकको घरबाट प्रसाईलाई पक्राउ गरेको केही घण्टामा प्रसाईको फेसबुकबाट सूचना आयो, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजकले आसाम प्रहरीमा आत्मसमर्पण गर्नुभएको छ। प्रहरी अधिकृतहरूका अनुसार उनले समर्पण गरेका थिएनन्। पूर्व राजा फर्काउने र हिन्दू राज्य कायम गर्न भनेर काठमाडौँमा आयोजित चैत 15 को प्रदर्शन विफल भएपछि उनी भागेर भारत पुगेका थिए। भारतमा करिब 2 साता लुकेर बस्दा उनले हिन्दूवादी अगुवाहरूलाई भेटेर समर्थन खोजेको जानकारहरू बताउँछन्। प्रहरीका एक उच्च अधिकृतका अनुसार भारतमा उनले अवकाश प्राप्त उच्च सरकारी अधिकृतहरू र एकजना बाबालाई भेटे। ती अधिकृत भन्छन्, 2081 चैत 20मा राजस्थानमा पुगेर उनले बाबालाई भेटघाट गरेको देखिन्छ। उनले भेटेका पुराना उच्च सरकारी अधिकृतहरू हिन्दूवादी मुभमेन्टमा लागेका व्यक्तिहरू हुन्। सबैसँग उनले नेपाललाई हिन्दू राज्य कायम गर्न र पूर्व राजा फर्काउन सहयोग गरिदिन आग्रह गरे। प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, प्रसाईले एउटा तहको प्रोटेक्सन पाएका थिए, तर लुकेको घर पत्ता लगाउन आग्रह गरेपछि त्यहाँका अधिकृतहरू उनलाई पक्राउ गरेर सहयोग गर्न बाध्य भएका थिए। प्रसाईं लुकेको घर भुटानको सिमानाबाट 5 किलोमिटर ओरा छ। पछिल्लो 4 दिनदेखि त्यहाँ बसेका उनी आफू पक्राउ नपर्नेमा ढुक्क थिए, किनभने घरधनी अभिचन्द्र पाठक आरएसएसमा आबद्ध भएको हुनाले समस्या पर्दा भारतीय जनता पार्टीको नेताहरूसँग समन्वय गर्न सक्ने हैसियत राख्छन्। प्रसाईले आफू नेपालकै मन्दिरमा लुकेको दावी गरेर बनाएको भिडियो पाठककै घर कम्पाउन्डको मन्दिरमा बसेर बनाएको भेटिएको छ। मार्च 30 अर्थात् चैत 17मा उनले सो भिडियो बनाएको प्रहरी अधिकृतहरू बताउँछन्। दोस्रो भिडियो सन्देश उनले आसाममै खिचेर फोटोसप मार्फत एनिमेसन गरेको पाइएको छ। तिनकुनेबाट भागेर प्रसाईं सबैभन्दा पहिले आसाम पुगे। तिनकुनेबाट इमाडोल स्थित शीतल हाइट, गोदावरी, लुभु, सिरुटार, थिमी, सल्लाघारी हुँदै नालाबाट उनी झाप पुगेको भेटिएको छ। त्यसपछि आफ्नो आन्दोलनलाई समर्थन जुटाउन बिहार हुँदै लखनऊ पुगे। चैत 21मा राजस्थान पुगेर एकजना बाबासँग भेटघाट गरे। अधिकृतहरूले ती बाबाको नाम सार्वजनिक गरेका छैनन्। त्यहाँबाट फर्किएर उनी फेरि आसाम फर्किएका हुन्। पक्राउ गरेर मेचीपुल हुँदै उनलाई भद्रपुर विमानस्थलमा ल्याइएको थियो। चैत 29मा विमानस्थलमा आएपछि उनले भने, म आत्तिएको छैन, यो तस्कर विरुद्धको लडाईँ हो।